अहिले 2004 पछि हामी 16 वर्षपछि नेपालमा आइरहेको अवस्था छ। र हामीहरूको प्रडक्ट तपाईँले लाउनु पर्ने भन्ने किन जरुरत छ भने हाम्रो क्वालिटी बेटर छ अनि हामी 14, 15, 16 वर्षको जो अनुभव लिएर आएका छौँ र मार्केटमा जो हाम्रो क्वालिटी छ त्यो अरू ठुलो ठुलो कम्पनीहरूको साथ हामी कम्पेयर गर्न सक्छौँ। र आजको डेटमा हामी फुल फ्ल्यास नेपालभरिमा, अल नेपालमा हामीहरूसँग हामी प्रडक्ट वितरण गर्न सकिरहेको चाहन्छ। हामीहरूसँग कुनै क्वालिटीमा कोही कम्प्रोमाइज गर्ने चान्स छैन। कहिल्यै पनि कुनै सामानको बिचमा समस्या पर्ला नचल्ला त्यस्तो भन्ने हामीसँग समस्या हुँदैन। कारणवश कुनै प्रडक्टहरू कुनै रेन्जहरू कम भएको खण्डमा यस्तो अवस्थामा समस्या पर्छ कि भन्न पर्दैन। मेरो लाइफमा चाहिँ मैले धेरै इलेक्ट्रिसियन भाइहरूलाई घटना भएको देखेँ, एउटा असुरक्षित जस्तो महसुस देखेँ र काम गराउने बेलामा ठकाइ फुलाइ या भनौँ कुनै रेट दिएर काम गराउने अनि भोलि बिहान कुनै कारणवश केही हादसा भयो, करेन्ट लाग्यो, केही घाउ चोट पऱ्यो या मरि पनि हाल्यो भने पनि कुनै खालको त्यस्तो हेल्प सहयोग जस्तो कुरो नगर्ने र त्यस्तो खालको नगर्दाखेरि एउटा इलेक्ट्रिसियन भाइहरू जो छन् काम गर्ने तिनीहरूलाई धेरै मर्का पर्छ। किन भन्दा उनीहरूसँग त्यति पुँजी हुँदैन, त्यति फाइनेन्सियली स्ट्रङ हुन सक्दैन बिचराहरू। अब कुनै सर संस्थाले काम गरायो, काम गराएको बापत पैसा दियो, अब बाइचान्स चोटपटक लाग्यो भने अब त्यो चिजलाई अब ठिक छ तैँले गरेको पैसा दिएको, अब यो हामीले सक्दैनौँ या अलिकति गरिदिएँ भन्ने खालको हुन्छ। उसलाई गर्दा गर्दै धेरै समस्या भइराखेको हुन्छ। दबाई मलमा 2-4-5 हजार नहुनु पर्ने पनि त्यस्तो अप्ठ्यारो भएको हुन्छ। त्यस्तो बेलामा चाहिँ एउटा हाम्रो संस्थाले यिनी भाइहरूको लागि इलेक्ट्रिसियनहरूको लागि हेल्प गर्ने भनेर एउटा न्याप इन्डिया इलेक्ट्रिसियन सुरक्षा कोष भनेर एउटा न्याप इन्डियाले एउटा सुरक्षा कोष खडा गरेको छ र यो सुरक्षा कोष मार्फत इलेक्ट्रिसियन भाइहरूलाई चाहिँ धेरै हेल्प मिल्छ। मेरो दिलबाट यो चाहिँ एउटा वादा हो, मैले कमेन्ट गरेको होइन, म वादा पुरा गर्छु। साउनको 16 गतेबाट हामीले यसलाई सुचारू गरेर सञ्चालन गर्दैछौँ। यस्ता खालका प्रोभिजन गरे, यस्ता हेल्प गर्छौँ भन्ने कुराहरू वादाहरू राखे, तर कसैले पनि गरेन। आफ्नो माल बेच्यो कम्पनीले, अन्त हिँड्यो, पछि चाहिँ चिन्दैनौँ जान्दैनौँ या मालिक छैन साहु छैन, कम्पनीले अहिले गरेको छैन, साइन गर्न पर्ने मान्छे छैन, पछि हुन्छ हेरौँला देख्नुपर्छ, यस्ता तमाम लामा लामा कुरा गरे र हाम्रो काम भएन भन्ने खालको भाइहरूको चाहिँ एउटा गुनासो आयो। र त्यो हुँदा त्यो चिजलाई चाहिँ मैले एकदम छिटोभन्दा छिटो यसलाई भाइहरूको मन जित्न, दिल जित्न र भाइहरूको हेल्प गर्नको लागि मैले छिटोभन्दा छिटो यसलाई सञ्चालन गर्दैछु। भनौँ घाउ चोट उहाँलाई चाहिँ एउटा मेडिकल उपचारको खर्च पुरा गर्छु भनेर म भन्न सक्दिनँ। अहिले फेरि पनि 2 लाख रुपियाँ मैले कोषमा राखेर भाइहरूको हेल्प गर्छु भनेर मेरो सोच छ, सोचलाई म पुरा गर्दैछु। तर जे जति हुन्छ सक्दो म कोसिस गरेर प्रयास गर्छु। कोष हामीले कुनै सर संस्थालाई दिने होइन, सर संस्थालाई दिएर चाहिँ त्यसलाई ल तपाईँले चलाउनुहोस् भन्ने होइन, हामीले आफै चलाउँछौँ र हामीले चलाएर यसमा हामीले बजारका चाहिँ दुई चारवटा चाहिँ साथीहरूलाई राखेका छौँ। हामीले यसको चाहिँ अहिले कोष सञ्चालन गर्ने चाहिँ हामीले चितवनबाट, नवलपुर चितवनबाट गर्छौँ। यसमा चाहिँ हामी आफ्नो कम्पनी न्याप इन्डिया ग्रुपको हामी 4जना मेम्बर छौँ र हामीले 3जना बाहिरको चाहिँ मेम्बर राखेका छौँ, जसमा प्रभा विद्युतबाट लेखनाथ सापकोटाजी हुनुहुन्छ र न्यू लामिछाने इलेक्ट्रिकलबाट शशिधर लामिछानेज्यू हुनुहुन्छ र हाम्रो अधिकारी इलेक्ट्रिकलबाट हाम्रो सुजन अधिकारीज्यू हुनुहुन्छ। यो हामीले एउटा चाहिँ यो घर परिवारको कम्पनी हो, घर परिवारको हिसाबले चाहिँ उहाँले संस्था चलाउनुहुन्छ, चलाउनु भएको छ भन्ने खालको धारणा साथीभाइको मनमा नआओस् भनेर मैले एउटा बजारबाट एउटा साथीहरूको पनि हेल्प लिएको छु र उहाँहरूलाई पनि मैले आफ्नो न्याप इन्डिया इलेक्ट्रिसियन यसमा सुरक्षा कोषमा उहाँहरूको पनि एउटा दायित्व निभाउने ठाउँ दिएको छु। धेरै सराहना गर्नुभएको छ सुरक्षा कोषको उसमा हुनुहुन्छ र तपाईँहरूले पनि यसलाई चाहिँ एउटा ठाउँ छ, तपाईँहरूले साइन नगरेसम्म सुरक्षा कोषको पैसा पनि नचलाउने र कुनै पनि हाम्रो डिसिसन लिँदा तपाईँहरूसँग पनि हामीले सल्लाह लिनुपर्ने भनेर हामी 6-7 जनाको एउटा यसमा चाहिँ संस्था बनाएको। त्यसमा यो त फेरि सेल्फिस जस्तो कुरो हुन्छ। न्याप इन्डियाको प्रडक्ट लाएर मात्रै त्यसलाई करेन्ट लाग्यो या त्यसलाई त्यस्तो अप्ठ्यारो पऱ्यो या चाहिँ एक्सिडेन्ट पऱ्यो भनेर चाहिँ हामीले दिन मिल्दैन होइन। हामीले एउटा यो गर्न खोजेको चाहिँ एउटा भलाइ हो, एउटा चाहिँ कसैलाई हेल्प गर्न खोजेको हो।
इलेक्ट्रिसियन भाइहरूले काम गर्दा गर्दाको अवस्थामा काम गर्दाखेरि करेन्ट लाग्यो, हात खुट्टामा चोट लाग्यो, कहीँ काम गर्दा गर्दा पोलबाट झऱ्यो, त्यस्तो खालको चाहिँ उनीहरूको दुर्घटना घट्यो भने त्यसमा चाहिँ नेप इन्डिया इलेक्ट्रिक सुरक्षा कोषले उहाँहरूलाई सक्दो सहयोग गर्छ। तर चाहिँ अब चाहिँ दिनभरि काम गर्यो, बेलुका रक्सी खायो, अब चाहिँ कहीँ मात्यो, यताउति गरेर झगडा गर्यो, आफू हात खुट्टा भाँच्यो, अनि नेप इन्डिया सुरक्षा कोषले हेल्प गर्नुपर्छ भने त्यस्तो भएन। प्रक्रिया अब त्यो छ। अब उहाँहरूको यो इलेक्ट्रिकल संस्थाहरू हुन्छ, ऊ सङ्घले लेखिदिनु पऱ्यो कि फलाना फलाना व्यक्ति यस्तो यस्तो ठाउँमा काम गरेको हुँदा र उसलाई चाहिँ त्यो काम गरेको गर्दा गर्दै यस्तो एक्सिडेन्ट पऱ्यो, इन the sense कि मतलब करेन्ट लाग्यो र त्यो यो मतलब उसलाई चाहिँ चोटपटक लागेकै हो र यसलाई चाहिँ यो संस्थाले चाहिँ आफ्नो सक्दो सहयोग चाहिँ गरिदिनुहोस्, यो चाहिँ हामीले चाहिँ तपाईँलाई पुष्टि गऱ्यौँ भनेर उहाँले लेखेर चाहिँ उहाँले चिठी दिएपछि हामीले त्यसलाई आधार मान्यौँ।